आजको यो यस भ्लगमा तपाईहरुले नौमुलीबाट माथि नौगाउँसम्म जाँदा अनि त्यहाँबाट देखिने नौमुलीको साथै अरू विभिन्न गाउँको सुन्दर रमणीय दृश्यहरू हेर्न पाउनुहुनेछ। कृपया यो ट्राभल भ्लग अनि विभिन्न रमाइलो दृश्यहरू देखाएको छु, कृपया अन्तिमसम्म हेर्नुहोला। यस भ्लगमा एउटा यस्तो ठाउँ छ जुन ठाउँ चिसो महिनाभरि घामै नलाग्ने, त्यो कुन ठाउँ हो भिडियोमा हेर्नु।
सुरु गरौँ।
हेलो नमस्कार, शुभ बिहानी, शुभ प्रभात, गुड मर्निङ एभ्रिवान सबैजनालाई। आजको नयाँ भ्लगमा तपाईहरु सबैजनालाई एकदम एकदम स्वागत गर्न चाहन्छु। नयाँ भ्लग, डेली भ्लग, न्यू भिडियोमा स्वागत छ। अहिले देख्न सक्नुहुन्छ म नयाँ माइकको साथ भ्लग बनाइरहेको छु। आवाज कस्तो आएको छ भन्ने कुरा आज बिहान अपलोड भइसकेको छ भिडियो। यो माइकको अनबक्सिङ भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि अबदेखि यो भ्लगका साथ यसले कहिलेसम्म मलाई साथ दिन सक्छ त्यो त म भन्न सक्दैन। आशा गरौँ, आशा त हो लामो समयसम्म साथ दियोस् भनेर। अब विशेष गरी यो माइकले मलाई अलि टाढा गएर बोल्ने बेला पनि आवाज टाढै आएको, क्लियर आएको आशा गर्छु। त्यस्तो तरिकाले यो माइक पर्चेस गरेको हो। र आज चाहिँ हामी नयाँ ठाउँमा, नयाँ ठाउँ त नभनौँ, अस्ति भर्खरै गएको ठाउँ, तर 2-4 महिनापछि, 2 महिनापछि जाँदैछु होला त्यो नौगाउँमा। नौमुलीभन्दा अलि माथि उकालो बाटो हिँड्नुपर्छ। त्यो ठाउँमा गएको विभिन्न दृश्यहरू, ठाउँहरू हजुरलाई देखाउनेछु। कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। त्यहाँसम्मको रमाइलो दृश्य, यो ट्राभल भ्लग पनि हो भने आज बिहानदेखि सुरु गरेकोले यो डेली भ्लग हुनेछ। हामी यहाँदेखि माथि गएको अनि त्यहाँदेखि यहाँसम्म आएको भिडियोहरू क्याप्चर गर्नेछु साथीहरू। कृपया तपाईँहरूले यो आजको daily vlog, travel vlog watch गर्नुहोस् अनि कस्तो लाग्यो कमेन्ट बताइदिनु होला। म अब सुरुमा मुखसुख धोएर खाना पकाउनेछु। खाना त सङ्गीताले पकाउँछन्, भात चाहिँ म पकाउँछु। सङ्गीता सुतिरहेको छन्, त्यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर। अब एकछिनपछि उठ्छन् होइन, त्यसपछि भेटौँ विभिन्न पार्ट्स, विभिन्न क्लिप्स भिडियोहरूमा है त। ल, नयाँ हुनुहुन्छ भने Deepak 909 YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् अनि डेली लाइफ भ्लग, लाइफ स्टाइलका भ्लग भिडियोहरू हेर्न तपाईँहरूको मोबाइल नोटिफिकेसनमा पाउनुहुनेछ। त्यसैले Deepak 909 YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यस्तो भिडियोहरू तपाईँहरूलाई आउनेछ है त गाइजहरू। ल सुरु गरौँ। ल देख्न सक्नुहुन्छ सुन्दर नौमुले बजार, कति ब्युटिफुल। अनि त्यहाँभन्दा माथि माथि रमाइलो गाउँहरू देखिन्छ, रमाइलो पहाड देखिन्छ है।
हजुरबाई त आज के गर्ने हो? हामी त गरुतिर त जाँदैन।
यस्तो ठाउँ आँखाले देख्न पाउँदा कति आनन्दित हुन्छौँ। र त्यसपछि हामी चोकोपाई खाँदैछौँ। चोकोपाई कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। सङ्गीताले, पद्मा बहिनीले खाँदै हुनुहुन्छ। अब मैले पनि खाएर टोपी लगाइसकेँ। झन् माथि झन् माथि जाँदाखेरि चिसो रहेछ साथीहरू। यो के हो पछाडिको टक्क यो नौमुले बजार देखिन्छ, कति सुन्दर। घाम लागेर जताततै पहाड नाङ्गो देखिन्छ। पछि यो हिमाल, यो पहाडभरि सेतो हिमाल हिउँले झकमक्क बनाउँछ ढाकेर। यस्तो सुन्दर ठाउँमा घुम्न जाँदा कस्तो हुन्छ होला है, कृपया कमेन्ट गर्नुहोस्। यो पहाडको नाम पनि छ अरे, अहिले मलाई थाहा भएन, थाहा हुनेले कमेन्ट गर्नुहोला।
पसिना आएको छ, पसिना।
र अब नौगाउँ पुग्नै पुग्नै लागेको छ।
जाँदैछौँ।
नौगाउँ पुग्न लागिसकेपछिको यो दृश्य देख्न सक्नुहुन्छ। सानो सानो बोकाहरू, चारवटा बोकाहरू मजाले आफ्नो आमा खोज्दैछन्। फेरि यो पारीको अर्को गाउँ देख्न सक्नुहुन्छ। यो गाउँलाई भन्छ गुराँसे। नौमुलेको माथितिर पर्ने गुराँसे गाउँ रहेको छ। र यो फेरि सुन्दर पहाडले हेरिरहन मन लाग्छ। यो नौगाउँको माथि माथिको लेक देख्न सक्नुहुन्छ। र यो गाउँ मलाई एकदम असाध्यै राम्रो लाग्छ साथीहरू। नौगाउँको एकदमै मिलेको गाउँ। यो गाउँमा साथीहरू सुन्तलाबारी हरेकको घरमा प्राय 7-8 बुट्टाभन्दा धेरै छ। यसमा सुन्तला बारी धेरै देखिन्छ, यहाँ किनेर सस्तो पाइन्छ। र यहाँ अहिले यसलाई हामी प्राय अमिलो भनेर चिन्छौँ हाम्रो गाउँमा। तपाईँहरूतिर के भनेर चिन्छ है? यो चाहिँ कसैले भोगते भन्छ, कसैले अमिलो भन्छ। हाम्रो गाउँमा, हाम्रो ठाउँमा प्राय यसलाई भोगते भनेर चिनिन्छ। अनि म प्राय चटपटे पानीपुरीमा यसलाई एकदमै निखारेर कालो चुक बनाएर प्रयोग गर्ने गर्छु। तपाईँहरू के गर्नुहुन्छ आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ। यो अमिलो अनि घाममा बसेर नुन खुर्सानी चिनी साजेर खाँदा कति आनन्द आउँछ होइन र? टक्क देख्न सक्नुहुन्छ यसको बुट्टा भोगते या अमिलो। यो अमिलो खाँदाको फाइदाहरू रगत बढाउँछ भन्ने थियो। तपाईँहरूलाई अरू फाइदा भए जति कमेन्ट बताउन सक्नुहुन्छ यसको के कति फाइदा छ भनेर।
देख्न सक्नुहुन्छ अमिलो। गाउँमा मकैलाई लामो समयसम्म स्टोर राख्नको लागि के गरिन्छ तराईमा हुनेहरूको लागि यो भिडियो देख्न सक्नुहुन्छ। यो यसरी दुईवटा खामो, कुनै कुनैमा चारवटा खामो पनि गाडिन्छ। यसमा चाहिँ दुईवटा खामो गाडेर माथि अनि यस्तोमुखी यस्तोमुखी दुईवटा काठ राखेर केहीले बाँधेर चार पाँचवटा तेर्सो बाँस अथवा अरू बलियो काठ राखेर यसरी चाँजेर राखिएको छ मकै हैन। कृपया माथि चाहिँ फर्सी देख्न सक्नुहुन्छ, 1 2 3 4 5 फर्सी मजाले राखिएको छ साथीहरू। कृपया गाउँमा यस्तो, यो चाहिँ भिलेज लाइफ, भिलेज गाउँले जीवनमा आधारित छ यो साथीहरू। कृपया कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नु साथीहरू। देख्न सक्नुहुन्छ गाइस, हामी कति धेरै टाढा माथि लेकमा आएको छ, जङ्गलै जङ्गल भएको ठाउँमा। यहाँ चाहिँ एकदमै चिसो छ साथीहरू, त्यही भएर यो मोहलो लगाएको। सोचेको भने एकदम चिसो रहेछ। यो ज्याकेट पनि धेरै लाउनु पर्ने, चिसो रहेछ। यो के अरे नौगाउँको सम्मकुना भन्ने ठाउँमा यस्तो चिसो छ साथीहरू। चिसो समयमा घाम पनि 10 बजे नै जान्छ अरे यहाँबाट। बिहान पनि 7 बजे मात्रै एकैछिन देखिने, त्यसपछि घाम चाहिँ पुरै बिहान देख्न पाउने। 10 बजे आउँछ, के अरे 7 बजे आउँछ, 10 बजे सकिन्छ, त्यसपछि भोलि बिहान अर्को दिन मात्र बिहान पाउने रहेछ। यस्तै हो साथीहरू।
माथि सुन्दर गाउँ देखिने, गाउँभित्र देखिने यस्तो सुन्तलाको बारीहरू देख्न सक्नुहुन्छ। यो त केही झलक मात्र हो।
नौगाउँको सुन्दर झरना, सुन्दर ठाउँ। ल साथीहरू, आजको भिडियोहरू कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बताउन सक्नुहुन्छ। यो नौमुलेको घाम डुब्ने बेलाको दृश्य देख्न सक्नुहुन्छ। अहिले घाम अब बिस्तारै बिस्तारै आफ्नो घरतर्फ लाग्दैछ, हामी पनि घरतर्फ लाग्दैछौँ।
गुड इभिनिङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अहिले हामी फाइनली उता नौगाउँ पुगेर आयौँ। अनि तपाईँहरूले भिडियो हेर्नुभयो, कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नुहोला। आजको daily vlog video plus travel vlog यसैमा समावेश गरेर बुझिदिनु होला। अनि आज हामी नौमुलेदेखि लगभग 2 घन्टाको बाटो नौगाउँ भन्ने ठाउँमा गएका थियौँ। त्यहाँ एकदमै सुन्दर दृश्यहरू, त्यहाँबाट नौमुलेको सुन्दर बजार, भ्याली अनि अरू विभिन्न ठाउँमा रहेको गाउँको दृश्यहरू देखाएको थिएँ। अनि एक ठाउँमा घाम नलाग्ने ठाउँ पनि रहेछ साथीहरू, त्यो पनि देखाउन पाएँ, भन्न पाएँ। डिटेलली रूपमा नबताए तापनि कृपया कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै ट्राभल भिडियो अनि daily vlog, mukbang, daily लाइफस्टाइलका भ्लग सम्बन्धी भिडियोहरू हेर्न पाउनुहुनेछ। त्यसैले दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नु साथीहरू है। ल फेरि भेटौँ भोलिको अर्को एपिसोड न्यू भ्लगमा।